नमस्कार साथीहरू, आज हामी एउटा फरक विषय कुरा गर्न जाँदैछौँ। सामान्य मानिसहरू सोध्छन्, धनी कसरी हुने, धनी कसरी बन्ने? तर आज प्रश्न फरक छ, गरिब कसरी बन्ने? सुन्दा अचम्म लाग्न सक्छ, तर सत्य के हो भने धेरै मानिसहरू आफ्नै बानी र गल्तीले गरिब बन्दछन्। उनीहरूलाई थाहा पनि हुँदैन कि दैनिक जीवनमा गर्ने सानो सानो गल्तीले उनीहरूको भविष्य बिगारिरहेको हुन्छ। आज हामी केही कुरा गर्नेछौँ। आज हामी केही तरिका हेर्नेछौँ जसले मानिसलाई गरिब बनाउँछ। भविष्यको बारे नसोच्नुहोस्। आज कमाएको पैसा आज खर्च गर्नुहोस्। उदाहरण, रमेशले महिनामा 30,000 रुपियाँ कमाउँछ। यदि उसले महिनामा 2,000 रुपियाँ बचत गर्यो भने एक वर्षमा 24,000 रुपियाँ हुन्छ। तर यदि उसले सबै पैसा खर्च गर्यो भने 10 वर्षमा पनि उसँग केही हुँदैन। कति सरल हिसाब छ। नयाँ कुरा सिक्नु छोड्नुहोस्। धेरै मानिसहरू भन्छन्, मैले यति जाने भने पुग्छ। तर संसार हरेक दिन बदलिँदैछ। जो मानिस सिक्न छोड्छ उसको कमाइ पनि बढ्न छोड्छ। सानो खर्चलाई ध्यान नदिनुहोस्। धेरै मानिसहरू भन्छन्, 100 रुपियाँले के फरक पर्छ? तर सानो खर्च पछि ठुलो हुन्छ। यदि दैनिक 100 रुपियाँ खर्च भयो भने एक महिनामा 3,000 रुपियाँ हुन्छ, एक वर्षमा 36,000 हुन्छ भने 10 वर्षमा 3,60,000 रुपियाँ मात्र हुन्छ। सधैँ अरूलाई दोष दिनुहोस्। केही गलत भयो भने सरकारलाई दोष, समयलाई दोष, परिवारलाई पनि दोष। तर आफूले के गल्ती गर्यो त्यो कहिले नसोच्नुहोस्। यसरी अगाडि जीवन बढ्दैन। गलत साथी बनाउनुहोस्। यदि साथीहरू दिनभरि गफ गर्ने, काम नगर्ने, खालि नराम्रो कुरा गर्ने, त्यसो भए जीवन पनि त्यस्तै हुन्छ। समयको मूल्य नबुझ्नुहोस्। समय धेरै महत्त्वपूर्ण हुन्छ। पैसा हरायो भने फेरि कमाउन सकिन्छ, तर समय फर्किँदैन। यदि दिनभर मोबाइल, सोसल मिडिया, भिडियो यस्तै समय बित्यो भने भविष्य कमजोर हुन्छ। नयाँ काम गर्न डराउनुहोस्। धेरै मानिसहरू नयाँ काम गर्न डराउँछन्। जो मानिस सधैँ डराएर बस्छन् उसको जीवन त्यही ठाउँमा रहन्छ। लोन लिएर देखाउन खर्च गर्नुहोस्। धेरै मानिसहरू लोन लिन्छन्, तर काम बढाउन होइन, मोबाइल किन्न, गाडी किन्न, लुगा किन्न, अरूलाई देखाउनका लागि। उनीहरू सोध्छन् अरूले के भन्छन्, तर पछि उधारो पैसा तिर्न गाह्रो हुन्छ। यसरी मानिस बिस्तारै गरिब बन्छ। अहिलेको रमाइलो मात्र रोज्नुहोस्। धेरै मानिसहरू भविष्य सोच्दैन, उनीहरूलाई अहिले रमाइलो चाहिन्छ। उदाहरण, आज 1000 खर्च गर्ने कि भोलि 10,000 पाउने? धेरै मानिसहरू आजको रमाइलो रोज्छन्। धन्यवाद भन्न नजान्नुहोस्। धेरै मानिसहरू आफूसँग भएको कुरामा खुसी हुँदैन। उनीहरू सधैँ गुनासो गर्छन्, तर सानो कुरामा पनि खुसी हुन सिके सोच राम्रो हुन्छ। त्यसैले प्रिय साथीहरू, यदि तपाईँ गरिब बन्न चाहनुहुन्छ भने यी बानीहरू आजै अपनाउनुहोस् र गरिब बन्नुहोस्। धन्यवाद।